नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो क्लास 10 को एसई को एक्जाममा, के अरे एसई को कम्पलसरी म्याथको क्लासमा है। र हामी मेन्सुरेसन पढ्दै थियौँ। मेन्सुरेसनमा हाम्रो सिलेबसमा छ एउटा पिरामिड भन्ने र अर्को कम्बाइन्ड सोलिड भन्ने पनि छ। अब कम्बाइन्ड सोलिडमा हामीहरूले विभिन्न 3D फिगर्सहरूको कम्बिनेसन पढ्नुपर्ने हुन्छ, जसमा हामीले सिलिन्डर, कोन, स्फियर, हेमिस्फियर पनि पढ्छौँ। त्यही भएर म सुरुमा चाहिँ कम्बाइन्ड सोलिड पढाउनुभन्दा अगाडि सिलिन्डर, कोन अनि हाम्रो स्फियर, हेमिस्फियरको विषयमा पनि केही कुराहरू जानकारी गराउँछु, त्यो हामीले जुन जान्नुपर्ने हुन्छ, जुन सिक्नुपर्ने हुन्छ है। अब सबैभन्दा म सुरुमा सिलिन्डरमा आउँछु। यो हो हाम्रो सिलिन्डर, एउटा यो 3D सेप हो, अर्कोतापट्टि हाम्रो कोन छ। अब हेर, यो सिलिन्डर भनेको एउटा 3D object हो। तिमीहरूले घरमा एउटा सिलिन्ड्रिकलको ग्लास देखा होला हैन, ग्यास सिलिन्डरको ग्यास हुन्छ नि, ठ्याक्कै यस्तै सेपको हुन्छ। अर्को तिमीहरूको पानी खाने जुन बोतल हुन्छ, प्रायः जसो त्यो बोतल जुन प्लास्टिकको बोतल बाहिर पाइन्छ त्यो पनि एउटा सिलिन्ड्रिकल सेपकै हुन्छ। अब यो सिलिन्डरमा के हुन्छ भन्छौ भने दुईतिर माथि र तल चाहिँ के हुन्छ, सर्कल हुन्छ। यसलाई भनिन्छ बेस। जस्तो मान्छेको बेस भन्यो भने थाइलाई भन्छ नि, चाकलाई बेस भन्छ नि, बेबीको बेस पसन्दै भनेर। त जुनै पनि कुरामा यदि कुनै पनि फिगर अडिन्छ भने त्यसलाई बेस भनिन्छ क्या। अब यो हाम्रो सिलिन्डर भनेको हेर, यो सर्कलमा अडिएको छ, तलपट्टिको सर्कल छ, यहाँ तलपट्टि सर्कल छ, त्यही भएर यसलाई हामी के भन्छौँ, बेस भन्छौँ। यहाँ माथि पनि सर्कलै छ। सो सिलिन्डरको बेसमा चाहिँ सर्कल हुन्छ। अब यो सिलिन्डरमा पनि हामीले तिनवटा कुरा थाहा पाउनुपर्छ। एउटा हो कर्भ सर्फेस एरिया, अर्को हो टोटल सर्फेस एरिया र अर्को हो भोल्युम। कोनमा पनि त्यही कुरा हो है। त सुरुमा म तिमीहरूलाई सिलिन्डरकै लेखाइदिइहाल्छु। सिलिन्डरको कर्भड सर्फेस एरिया, जसलाई हामी सिएसए भन्छौँ। यो सिएसए को अर्थ दुईटा लाग्न सक्छ है, एउटा क्रस सेक्सनल एरिया भन्ने पनि हुन्छ, अर्को कर्भ सर्फेस एरिया भन्ने पनि हुन्छ। तर क्रस सेक्सनल एरिया चाहिँ हामीले पढ्नु पर्दैन, त्यही भएर हामीले कर्भ सर्फेस एरिया भन्ने बुझ्ने। अब कर्भ सर्फेस एरिया भनेको के हो त? त्यसो भए हामीले पिरामिडमा त कर्भ सर्फेस एरिया पढेको थिएनौँ, पिरामिडमा त हामीले ल्याटरल सर्फेस एरिया पढेको थियौँ। सो एउटा कुरा के याद गर भने जुन फिगरहरू चाहिँ अब पुरै लाइन लाइनले बन्या हुन्छ, एकदम स्मुथ सर्फेस हुन्छ, त्यसको चाहिँ हामी ल्याटरल सर्फेस एरिया निकाल्छौँ। जस्तो कि प्रिज्मको ल्याटरल सर्फेस एरिया हुन्छ, पिरामिडको हुन्छ, क्युबको हुन्छ, क्युबोइडको हुन्छ। तर कोनको, सिलिन्डरको, स्पियरको, हेमिस्फियरको यिनीहरूको ल्याटरल सर्फेस एरिया हुँदैन, यिनीहरूको हुन्छ कर्भ सर्फेस एरिया। किन कर्भ सर्फेस एरिया हुन्छ भने तिमीहरूले यो सिलिन्डरमा हेऱ्यौ भने यो भाग त घुमेको हुन्छ नि, यो भाग त यो पहेँलो कलरले मैले जुन लगाउँदैछु यो भाग हेर त, यो भाग त पुरै घुमेको हुन्छ नि। एकचोटि इमेजिन गर, हातमा तिमीहरूले एउटा यस्तै सिलिन्डर लिएको छौ भनेर इमेजिन गर त, यो त पुरै यसरी घुमेको हुन्छ। तिमीहरूले हातले पुरै छाम्दाखेरि पुरै यहाँबाट यस्तो तरिकाले घुमेर गएको हुन्छ हो, यस्तो घुमेको हुन्छ। त्यही भएर यो पुरै कर्भ हुन्छ कि कर्भ, त्यही भएर हामीले कर्भ सर्फेस एरिया निकाल्छौँ। अब यहाँ हेर, यो सिलिन्डरको मानिलिउँ मैले हाइटलाई यच माने, हाइटलाई यच माने सिलिन्डरको हाइट, र जुन यो तल बेस छ, बेसमा सर्कल छ, सर्कलको रेडियसलाई मैले आर माने भने यसको कर्भ सर्फेस एरिया कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ। त कर्भ सर्फेस एरिया भनेको 2 पाई आर एच, यो चाहिँ हाम्रो curve surface area. 2 pi r भनेको के हो? सर्कुमफरेन्स हो, सर्कलको सर्कुमफरेन्स हो। त सर्कुमफरेन्स इन्टु हाइट गर्यो भने के आउँछ त? हाम्रो कर्भ सर्फेस एरिया आउँछ है। अब यसको टोटल सर्फेस एरियामा जाउँ। त जहिले पनि याद गर, टोटल सर्फेस एरिया भन्ने बित्तिकै के याद गर्नु भने यो फिगरको कति भाग तिमीहरूले हातले छुन सक्छौ, जति भाग छुन सक्छौ नि त्यो सबै एरियालाई जोड्ने हो। यो सिलिन्डरलाई हातमा उठाऊ र कुन कुन भाग तिमीहरूले छुन सक्छौ त भन्दा एउटा त कर्भ सर्फेस एरिया छुन सक्छौ भनेको यो पहेँलो कलरको घुमेको भाग छुन सक्छौ, अनि दुईटा माथिपट्टिको सर्कल र तलपट्टिको सर्कलको लागि पनि त हातले छुन सक्छौ। सो दुईटा सर्कलको एरिया कति हुन्छ? एउटा सर्कलको एरिया पाई आर स्क्वायर हो, दुईटाको 2 पाई आर स्क्वायर भनेको 2 pi r h plus 2 pi r square भनेको हाम्रो यसको टोटल सर्फेस एरिया हुँदो रहेछ। अनि हामीले पढेका छौँ यहाँ, हामी के गर्छौँ, कमन लिन्छौँ, 2 पाई आर कमन लिन्छौँ अनि एच प्लस are भनेर लेख्छौँ। यही हो हाम्रो टोटल सर्फेस एरिया सिलिन्डरको है। अब यसको भोल्युममा जाउँ। भोल्युम, अब जुन ब्याकग्राउन्ड थ्योरिटिकल पाटाहरू छन् नि, त्यो थ्योरिटिकल पाटाहरू चाहिँ म तिमीहरूलाई जब क्वेसन आउँछ त क्वेसनमै बुझाउँछु सबै थ्योरीहरू। यो टेन्ट सेन्टको कुराकानीहरू आएपछि, पेन्टिङ कलरिङको कुरा आएपछि कहाँ पेन्ट गर्ने, कहाँ कलर गर्ने, खम्बाको कुरा आउँछ, म क्वेसनमै तिमीहरूलाई त्यो कुरा बुझाउँला। अब यसको भोल्युम कति हुन्छ त? सिम्पल फर्मुला तिमीहरूले याद गरिराख, pi r square into h। Pi r square भनेको area of base, area of base into height, यसको भोल्युम भयो। अब यतापट्टि कोनमा पनि जाउँ। कोनमा अब यो कोनमा पनि के हुन्छ भने यो घुमेको पार्ट छ। तिमीहरूले कोन भनेको बर्थडेमा टाउकोमा टोपी लगाएको होला, ठ्याक्कै यस्तो त्यो एउटा टाउकोमा लाउने बर्थडेको टोपी इमेजिन गर। यो पार्ट पुरै घुमेको हुन्छ अनि तलपट्टि के हुन्छ, तलपट्टि हाम्रो यहाँ सर्कल हुन्छ, बेसमा सर्कल हुन्छ। अब यहाँ चाहिँ एक दुईवटा कुरा हामीले जान्नुपर्छ है। यो सेन्टर पोइन्टदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले सर्कलको रेडियस माने। यो कोनको ए भन्ने पोइन्टदेखि ओ भन्ने पोइन्टसम्म मैले एउटा लाइन ताने, यसलाई हामी भर्टिकल हाइट भन्छौँ। यसलाई के भन्छौँ? यसलाई हामी भन्छौँ भर्टिकल हाइट। ओए भनेको के हो? Vertical height. र एबी भनेको के हो? Slant height. Slant height. Optional म्याथमा यही एबीलाई तिमीहरूले जेनेरेटर भनेर पढ्छौ है। अप्सनल म्याथमा के भन्छौ? एबीलाई जेनेरेटर भनेर भनिन्छ, तर कम्पलसरी म्याथमा हामी यसलाई के भन्छौँ? स्लान्ट हाइट भनेर भन्छौँ है। अब यो जुन एबी छ, यो स्लान्ट हाइटलाई यलले डिनोट गरिन्छ र भर्टिकल हाइटलाई यचले डिनोट गरिन्छ। यो स्लान्ट हाइट यो पनि यल हुन्छ, यो पनि यल हुन्छ, यो एओ भनेको यच हुन्छ। अब यहाँ हेर, यो कोनमा चाहिँ एक दुईवटा नयाँ फर्मुला पनि आइपुग्छ। एउटा नयाँ फर्मुला के आइपुग्छ भने तिमीहरूले यो राइट एङ्गल ट्रायङ्गल देखिराखेका होला। In right angled triangle AOC, एओसीमा हेर त, हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square लगायो भने के हुन्छ? हाइपोटेनस भनेको एसीको स्क्वायर हो, पर्पेन्डिकुलर भनेको ओए को स्क्वायर हो, बेस भनेको ओसी को स्क्वायर हो, ओसी भनेको रेडियस हो। एसी भनेको स्लान्ट हाइटको square is equal to vertical हाइटको square, ओसी भनेको रेडियसको स्क्वायर। त यहाँबाट स्लान्ट हाइटको फर्मुला निकाल्न सक्छौँ हामीले, h square plus r square हो। यो एउटा एक्स्ट्रा फर्मुला चाहिँ हाम्रो कोनमा आउँछ है, एउटा एक्स्ट्रा फर्मुला आउँछ हाम्रो कोनमा। अब कोनको पनि हाम्रो के हुन्छ भने कर्भ सर्फेस एरिया हुन्छ, टोटल सर्फेस एरिया हुन्छ र भोल्युम हुन्छ। अब कोनको कर्भ सर्फेस एरिया कति हुन्छ? कर्भ सर्फेस एरिया भनेको जुन हरियो कलरको भाग छ त्यसलाई हामी कर्भ सर्फेस एरिया भनेर भन्छौँ। यो भाग भनेको कर्भ सर्फेस एरियाको भाग हो। सो यसको फर्मुला हुन्छ पाई आरएल। के हुन्छ? Pi RL, pi into radius into slant height. अब टोटल सर्फेस एरियामा जाउँ। टोटल सर्फेस एरिया भनेको के हो अरे? कुनै पनि फिगरको जति भाग तिमीहरूले हातले छुन सक्छौ नि त्यो टोटल सर्फेस एरिया। जहिले पनि यो टोटल सर्फेस एरियाको फर्मुला हो यो, याद गर्नु। जति भाग तिमीहरूले हातले छुन सक्छौ त्यो भनेको त्यसको टोटल सर्फेस एरिया हो। सो हाम्रो यो हरियो कलरको भाग र पहेँलो कलरको भाग हामीले छुनु के अरे जोड्नु पर्यो। पहेँलो भनेको हाम्रो सर्कलको एरिया हो। त टोटल सर्फेस एरिया भनेको कर्भ सर्फेस एरिया प्लस सर्कलको एरिया पाई आर स्क्वायर, यानि कि pi RL plus pi r square, pi r common आयो, यल प्लस are भयो। सिमिलरली हाम्रो जुन कोन छ यो कोनको भोल्युम चाहिँ कति हुन्छ भन्यो भने ठ्याक्कै सिलिन्डरको भोल्युमको 1/3, 1/3 pi r square h कोनको भोल्युम हुन्छ। यो चाहिँ हाम्रो कोनको भोल्युम भयो, ठिक छ। ल मैले अब यहाँ तिमीहरूलाई दुईटा फिगरहरूको फर्मुलाहरू चाहिँ मैले सुरुमा लेखाइदिएँ है। अब हामी केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ। क्वेसनहरू प्र्याक्टिस गर्दै गएपछि अलि आउँदै जान्छ। पहिला जाउँ क्वेसन नम्बर 1। ल ल हेर, if the diameter of solid cylinder with length 140 centimeter is 8 centimeter. Find its curved surface area, total surface area and volume. यो क्वेसन छ। अब हामीले दिएको के छ भने एउटा सिलिन्डर छ अरे, एउटा सोलिड सिलिन्डर छ अरे कपिला। अब यो सिलिन्डरको हामीलाई डायमिटर र लेन्थ दिएको छ। लेन्थ भनेको के हो? यही हाइट दिएको हो, 140 सेन्टिमिटर हामीलाई दिएछ लेन्थ, र डायमिटर दिएछ 8 सेन्टिमिटर। अब हेर, प्रब्लम यति सल्भ गर्न बहुत सजिलो छ। हेर, हाम्रो हाइट यच भनेको 140 सेन्टिमिटर छ अनि डायमिटर कति छ? D equals to 8 centimeter. त्यही भएर हामीले रेडियस कति निकाल्न सक्छौँ? डी बाई 2 भनेको 8 बाई 2 यानि कि 4 सेन्टिमिटर रेडियस आयो। अब निकाल curve surface area. Curve surface area भनेको कति हुन्छ? 2 pi r h, 2 into 22 by 7 into radius भनेको 4, हाइट भनेको 140। क्यालकुलेट गरेर भन है कति आउँछ। टोटल सर्फेस एरियामा जाउँ। टोटल सर्फेस एरिया भनेको के हो अरे? कर्भ सर्फेस एरिया प्लस सर्कलको एरिया, यानि कि 2 pi r h plus 2 pi r square भनेको 2 pi r common h plus r, 2 into 22 by 7 into radius भनेको 4 अनि एच प्लस are भनेको 140 प्लस रेडियस कति छ? 4। क्यालकुलेट गरेर भन है कति आउँछ यो मलाई। भल्युममा जाउँ, पाई आर स्क्वायर एच, पाई भनेको 22 बाई 7, रेडियसको स्क्वायर भनेको 4को स्क्वायर र हाइट भनेको कति दिएको छ? 140 सेन्टिमिटर दिएछ। ल गर त क्यालकुलेट कति आयो? कर्भ सर्फेस एरिया कति आयो भन त। तिमीहरू के मसँग गर्दैछौ यहाँ?
6160.
6160 कर्भ सर्फेस एरिया आयो। 6160 सेन्टिमिटर स्क्वायर। हेर है, एरियाको युनिट के हुन्छ? Centimeter square, meter square, kilometer square, यस्तो हुन्छ एरियाको युनिट, स्क्वायरमा हुन्छ। त्यही भएर यहाँ हामीलाई सेन्टिमिटरमा दिएको छ, मैले सेन्टिमिटर स्क्वायर लेखेँ। र टोटल सर्फेस एरिया कति आयो?
3620.57.
0.57 सेन्टिमिटर स्क्वायर। मैले क्यालकुलेट गरेको छैन है। र भोल्युम कति आयो? 7040 centimeter cube. ल, एकदम सिम्पल क्वेसन, केही त्यस्तो गाह्रो अप्ठ्यारो छैन यहाँ। अब म अलिकति क्वेसनलाई हल्का गाह्रो बनाउँछु। ल, हल्का गाह्रो भन्दा पनि एक लेभल माथि म बनाउँछु। 2 नम्बरको क्वेसन। ल हेर, फाइन्ड, अनि त्यो पनि नभनौँ, the volume of cylindrical can, the volume of cylindrical can is 1.54 liter and area of its base is 77 centimeter square. Find its height भनेर सोधेको छ। अब यो अर्को टाइपको क्वेसन है। हामीलाई के दिइराखेको छ भने यो एउटा सिलिन्ड्रिकल can रहेछ, एउटा सिलिन्डर रहेछ, त्यसको भोल्युम दिइराखेको छ। भोल्युम भनेको 1.54 लिटर भनेर दिइराखेको छ। एउटा कुरा के याद गर भने नि, जति पनि सोलिड फिगरहरू हुन्छन्, क्युब, क्युबोइड, पिरामिड, यिनीहरूको भोल्युम भनेको मिटर क्युबमा हुन्छ प्रायः जसो। र जति पनि लिक्विडहरू छन्, लिक्विड भनेको दुध, पानी, रगत, यिनीहरूको भोल्युम चाहिँ लिटरमा हुन्छ। केमा हुन्छ? लिटरमा हुन्छ। ठिक छ। सो हामीलाई यहाँ भोल्युम दिइराखेको छ 1.54 लिटर, तर एसआई युनिट के हो भोल्युमको? मिटर क्युब हो, होइन?
हेर त, भोल्युम भनेको के हो? Length into breadth into height. तिमीहरूले सिम्पल पढेको फर्मुला यही होइन? लेन्थको युनिट पनि मिटर, ब्रेथको पनि मिटर, हाइटको पनि मिटर। त meter into meter into meter भनेको मिटर क्युब होइन त? हो। सो हामीले भोल्युमलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ भने मिटर क्युबमा कन्भर्ट गर्नुपर्छ। केमा कन्भर्ट गर्नुपर्छ? मिटर क्युबमा कन्भर्ट गर्नुपर्छ। सो हामीलाई भोल्युम दिएको छ, सिलिन्डरको भोल्युम कति दिएको छ? 1.54 लिटर भनेर दिएको छ। अब एउटा तिमीहरूले रिलेसन चाहिँ याद गर्नुपर्छ है, यो रिलेसन याद गर। 1 मिटर क्युब बराबर कति हुन्छ? 1000 लिटर हुन्छ। 1 मिटर क्युब बराबर कति हुन्छ? 1000 लिटर हुन्छ। यो चाहिँ एक्सपेरिमेन्ट गरेर आएको भ्यालु हो। जस्तो 1 meter length, 1 meter breadth र 1 मिटर हाइट भएको मैले एउटा भाँडो बनाएँ। ल हेर, यसको लेन्थ पनि 1 मिटर छ, ब्रेथ पनि 1 मिटर छ र हाइट पनि 1 मिटर छ भनेपछि यसको भोल्युम कति आउँछ? 1 metre cube. अब यो भाँडोमा मानिलियो कसैले आएर पानी हाल्यो अरे, यहाँ पुरै पानी पानी भयो अरे, पुरै भरि ट्याक्क पानी भयो अरे, र यो पानी नाप्ने हो भने नि त्यो दुधवालाले दुध नाप्छ नि, त्यसरी नै पानी नाप्ने हो भने ठ्याक्कै 1000 लिटर हुँदो रहेछ। एक्सपेरिमेन्ट गरेर आएको कुरा हो यो। त्यही भएर 1 मिटर क्युब भनेको चाहिँ 1000 लिटर हुन्छ, यो याद गरिरख। त्यसो भए यही रिलेसनलाई उल्टो पुल्टो बनाऊ त। 1 लिटर भनेको कति हुन्छ? 1 बाई 1000 मिटर क्युब हुन्छ। हुन्छ कि हुँदैन? त 1 लिटर भनेको 1 बाई 1000 मिटर क्युब हुन्छ। त्यस कारणले गर्दाखेरि 1.54 लिटर भनेको कति हो? 1.54 बाई 1000 मिटर क्युब हो। ल, अब मिटर क्युबमा कन्भर्ट भयो। यसरी पहिला कन्भर्जन गर्ने है। अब हामीलाई एरिया अफ बेस दिएको छ। एरिया अफ बेस, बेस भनेको के हो? सिलिन्डरमा सर्कलको एरिया दिया हो। ए इक्वल टु कति दिएको छ? 77 centimetre square. र यसको हाइट निकाल्नु भनेको छ, height h equals to what? अब हामीलाई थाहा छ सिलिन्डरको भोल्युम कति हो? 1.54 by 1000 meter cube हो। भोल्युमको फर्मुला के हो? Pi r square h equals to 1.54 by 1000। अब यो पाई आर स्क्वायर भनेको के हो? सर्कलको एरिया हो कि होइन? हो। त ए इन्टु एच भनेको 1.54 बाई 1000। तिमीले रेडियस निकालेको भए पनि हुन्थ्यो, फरक पर्दैन है। यो फर्मुलाबाट यहाँ pi r square equal to 77 गर्ने, अनि यहाँबाट रेडियसको भ्यालु कति आउँछ? Root under 77 by pi आउँछ। यहाँ पाईको भ्यालु 22 बाई 7 हाल्यो भने रेडियस निकाल्दा पनि हुन्छ। रेडियस ननिकाली गर्दा पनि सकियो, रेडियस ननिकालिकन हुन्छ नि, किन निकाल्नु पर्यो होइन, सर्टकटमै गरिदिने। त हाम्रो एरिया कति दिएको छ? 77, h equals to 1.54। ओहो गल्ती, ल अब हेर यहाँ एउटा लफडा भयो, एउटा लफडा भयो। के लफडा भयो भने ध्यान देऊ, लफडा के भयो यहाँ एउटा कुरा मैले मिस्टेक गरेँ। के मिस्टेक गरेँ भने जहिले पनि क्वेसन सल्भ गर्ने बेलामा युनिट एउटै हुनुपर्छ। के हुनुपर्छ अरे? युनिट एउटै हुनुपर्छ। यहाँ एरियाको युनिट छ सेन्टिमिटर स्क्वायर, भोल्युमको युनिट मैले मिटर क्युबमा लेखेँ। त यो त बेग्ला बेग्लै युनिट भयो, कि त दुइटै मिटर मिटरमा हुनुपर्थ्यो कि त दुइटै सेन्टिमिटर सेन्टिमिटरमा हुनुपर्थ्यो, होइन त? नत्र भने त क्यालकुलेसन रङ हुन्छ, युनिट बेग्ला बेग्लै भयो भने सबैलाई एसआई युनिटमा लग्नु पर्यो। सो तिमीहरूले के गर्न सक्छौ भने एरियालाई सेन्टिमिटर स्क्वायरबाट मिटर स्क्वायरमा लग्न सक्छौ, अथवा भोल्युमलाई नै तिमीहरूले सेन्टिमिटर क्युबमा पनि लग्न सक्छौ, जसरी गर्दा पनि हुन्छ। अब मलाई भन, 1 मिटर क्युब भनेको 1000 लिटर छ भने 1 सेन्टिमिटर क्युब भनेको कति लिटर हुन्छ? ल कसलाई आउँछ यो कन्भर्जन गर्न? मलाई कन्भर्ट गरेर भन।
10,000.
10,000 हुन्छ? हिसाब गर्न आउँछ कि आउँदैन? यहाँ हेर ल, तिमीहरूलाई कन्भर्जन गर्न पनि सिकाउँछु, तिमीहरूले साइन्स पनि राम्ररी पढेको छैनौ पहिले। हेर यहाँ 1 मिटर क्युब भनेको के हो?
1 meter into 1 meter into 1 meter भनेको 1 मिटर क्युब हो कि होइन? Is equal to 1000 liter छ हो। अब हेर यहाँ 1 मिटर भनेको कति सेन्टिमिटर हो? 10 सेन्टिमिटर, मिली सेन्टी डेसिमिटर होइन, 100 सेन्टिमिटर। 1 मिटर भनेको पनि 100 सेन्टिमिटर, 1 मिटर भनेको यो पनि 100 centimeter is equal to 1000 liter भयो। अब यहाँ हेर, दुईटा जिरो दुईटा जिरो दुईटा जिरो, कतिवटा जिरो छ यहाँ? छवटा जिरो छ, छवटा zero. So 1 is equal to 1 centimeter cube is equal to 1000 by 1 पछाडि छवटा जिरो, 1 2 3 4 5 6 लिटर। अर्थात् तिनवटा जिरो तिनवटा जिरो कट भयो, कति आयो? 1 सेन्टिमिटर क्युब भनेको 1 बाई 1000 लिटर हुने रहेछ। कुरो बुझियो? यसरी कन्भर्जन गर्न सिक है, कन्भर्ट गर्न पनि आउनुपर्छ। काहीँ बुझेको छैनौ भने बरु सोद्धा हुन्छ कसरी मैले कन्भर्ट गरेँ भनेर। तिमीहरूलाई यहाँ सबै मैले छर्लङ्ग देखाइदिएको छु। यो कन्भर्जन गर्न, युनिट कन्भर्जन गर्न आएन भने तिमीहरू साइन्समा कसरी गर्छौ न्युमेरिकल? गाह्रो हुन्छ त बाबु। ल त्यसो भए हामीलाई अर्को कुरा के पनि थाहा भयो भने 1 सेन्टिमिटर क्युब भनेको 1 बाई 1000 लिटर हुँदो रहेछ भन्ने कुरो पनि थाहा भयो। अब यो घोक्छौ भने घोक, नत्र भने कन्भर्ट गर्न सिक। त्यसो भए हामी के गरौँ भन्दाखेरि यो लिटरलाई डाइरेक्टली सेन्टिमिटर क्युबमै कन्भर्ट गरिदिउँ होइन। त 1 लिटर भनेको कति हुन्छ यहाँबाट निकाल त ल। 1 लिटर भनेको कति सेन्टिमिटर क्युब हुन्छ? 1 लिटर भनेको कति सेन्टिमिटर क्युब हुन्छ? 1 लिटर भनेको यो 1000 यता गएर मल्टिप्लाई हुन्छ, 1000 सेन्टिमिटर क्युब हुन्छ। सो 1.54 लिटर भनेको 1.54 इन्टु 1000 सेन्टिमिटर क्युब भयो। अब हामीले क्यालकुलेसन गर्न सक्छौँ। अब सबै सेन्टिमिटरमा आयो, एउटै युनिटमा भएपछि काम गर्न सकिन्छ। त भोल्युम कति छ? 1.54 into 1000 centimeter cube. भोल्युमको formula pi r square h is equals to 1.54 into 1000। Pi r स्क्वायरको value कति दिएको छ? यो भनेकै पाई are square हो, 77 दिएको छ। 77 h equals to 1.54 into 1000। एचको value कति आयो? 1.54 into 1000 divided by 77। Therefore height भनेको कति आउँछ त? ल क्यालकुलेट गरौँ। 1.54 into 1000 divided by 77 गर्दाखेरि 20 सेन्टिमिटर आउने रहेछ। ल सकिहाल्यो हाइट निस्क्यो। कसैलाई केही कन्फ्युजन छ भने सोध ल मलाई। Anybody any confusion छैन भने म अर्को क्वेसनमा जान्छु। 3 नम्बरको क्वेसन। केही हामी सिलिन्डरकै क्वेसन गर्छौँ सुरुमा है, त्यसपछि मात्रै हामी कोनतिर छिर्छौँ। ल 3 नम्बरमा हेरौँ। The total surface area of cylindrical can whose height is equal to the radius of base is 2464 centimeter cube, centimeter square. Find its volume. ल हेर, अब क्वेसनमा के भनिराखेको छ भने एउटा सिलिन्ड्रिकल can छ अरे, त्यो सिलिन्ड्रिकल क्यानको हाइट र रेडियस चाहिँ बराबरी छ अरे, र त्यसको टोटल सर्फेस एरिया कति दिएको छ? 2464 दिएको छ। यानि कि क्वेसनमा दिएको कुरा के हो? Total surface area of the cylinder भनेको 2464 सेन्टिमिटर स्क्वायर दिइराखेको छ, र यसको हाइट र सिलिन्डरको हाइट यानि कि यच र सिलिन्डरको रेडियस are चाहिँ बराबरी छ अरे।
अनि भोल्युम कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ। अब भोल्युमको फर्मुला त पाई आर स्क्वायर एच हो, हामीलाई रेडियस र हाइट त चाहिन्छ हैन। त हेर यहाँ हामीलाई थाहा छ टोटल सर्फेस एरिया भनेको 2464 सेन्टिमिटर स्क्वायर। अब सिलिन्डरको टोटल सर्फेस एरियाको फर्मुला के हो? एउटा कर्भ सर्फेस एरिया अनि दुईटा सर्कलको एरिया भनेको 2 pi RH plus 2 pi r square is equals to 2464। त 2 pi r common h plus r is equal to 2464। अब हामीलाई क्वेसनमा के भनेको छ भने हाइट र रेडियस त बराबरी छ अरे। सो यो हाइटको ठाउँमा मैले एचको ठाउँमा मैले आर लेख्न सक्छु कि सक्दिनँ? सक्छु, किनकि त बराबरी छ हाइट र रेडियस, क्वेसनमै बनिएको छ। सो 2 पाई आर अनि आर प्लस आर भनेको 2r is equal to 2464। कति आयो? 2 into 22 by 7 into r into r भनेको आर स्क्वायर इन्टु यतापट्टिको 2 छँदैछ is equals to 2464 or r square is equal to 2464। यो 7 गरेर के हुन्छ? मल्टिप्लाई हुन्छ, बाँकी तल आएर डिभाइड हुन्छन्। यो 2, यो 22 र यो 2 के हुन्छ? तल आएर डिभाइड हुन्छ। 2 22 र 2 आएर डिभाइड भयो। त कति आयो आर स्क्वायरको भ्यालु? यहीँबाट क्यालकुलेट गरौँ। 2464 into 7 divided by 2 into 22 into 2 भनेको 196 आयो। त आर is equals to यो स्क्वायर यतातिर गयो भने के हुन्छ? स्क्वायर रुट हुन्छ। Square root 196। Therefore रेडियसको भ्यालु कति आयो त? 14 सेन्टिमिटर आयो। खासमा चाहिँ प्लस माइनस 14 हुन्छ, तर रेडियस भनेको त जहिले पनि पोजिटिभ हो, हो कि होइन? रेडियस कहिले नेगेटिभ हुन्छ त? डिस्टेन्स कहिले नेगेटिभ हुन्छ? -5 मिटर भनेको कति हो? कहिले पनि हुँदैन त्यस्तो। त्यही भएर जहिले पनि पोजिटिभ लिने। 14 सेन्टिमिटर भनेको रेडियस आयो। अब रेडियस आयो भनेपछि हाइट पनि त्यति नै हो, हाइट पनि 14 सेन्टिमिटर हो, किनकि हाइट र रेडियस त बराबरी हो भनेर भनेको छ। अब हामीले भोल्युम निकालौँ ल। अब कुन चाहिँ ठुलो कुरो भयो र? पाई आर स्क्वायर एच गर्ने, 22 by 7 into रेडियसको स्क्वायर भनेको 14को स्क्वायर अनि हाइट भनेको पनि 14 छ। ल कति आउँछ त हिसाब यहीँबाट गरौँ। 7 2 जा 14 भयो। अब मल्टिप्लाई गरौँ, 22 इन्टु 22 इन्टु 14को स्क्वायर इन्टु 2 गर्दाखेरि 8624 आयो। 8624 सेन्टिमिटर क्युब भनेको भोल्युम आयो। कसैलाई केही कन्फ्युजन छ? छ भने भन, छैन भने अर्को क्वेसनतिर जान्छु म। अब हेर यहाँ नेक्स्ट 4 नम्बरमा जाउँ। अब अझै डिफ्रेन्ट टाइपको क्वेसन ल। अब अर्को, by how many times does the volume of cylinder increase, यो ब्रिजको पनि सोध्छ है यस्तै question, increase when its diameter is doubled। ल अब हेर क्वेसनले के भनेको छ भने त्यो पनि बुझौँ है। ल अब हाम्रो एउटा सिलिन्डर थियो अरे, जो सिलिन्डरको डायमिटर चाहिँ डी थियो अरे। सिलिन्डरको डायमिटर के थियो सुरुमा? स्मल डी भन्ने थियो अरे है। अब के भएछ भने यो सिलिन्डरको डायमिटर चाहिँ बढाइएछ। डायमिटर चाहिँ के भएछ भने बढाइएछ, डबल गरिएछ, 2D बनाइएछ क्या डायमिटरलाई। तर हाइटलाई चाहिँ चेन्ज गरेको छैन। अब हाइटलाई चेन्ज गरेको छैन भने यो चाहिँ हाइट चाहिँ यत्रै बनाउनु पर्यो। भर्खर यो डिलिट गर्छु। हाइट चाहिँ यत्रै बनाउनु पर्यो र डायमिटर चाहिँ सानो बनाउनु पर्यो।
ल, क्वेसनमा हाइटको बारेमा त केही पनि भनेको छैन, डायमिटरको बारेमा भनेको छ। त सुरुमा पहिलो सिलिन्डरको डायमिटर डी थियो, के भएछ भने डायमिटरलाई चाहिँ डबल गरिएछ, डबल भनेको 2D बनाइएछ भने यो सिलिन्डरको भोल्युम चाहिँ कति गुणाले बढ्छ भनेर सोधिराखेको छ। कति गुणाले बढ्छ भनेर सोधिराखेको छ हामीलाई है। अब हेर, हामीले पहिला यो सिलिन्डरको भोल्युम निकालौँ, ठिक छ। ल पहिला यहाँ हेर, म लेख्छु, यसको हाइट यच नै हो, दुइटैको हाइट यच नै हो, हाइटमा कुनै पनि चेन्ज आएको छैन, तर डायमिटरमा चाहिँ चेन्ज आएको छ। सो यो फिगर नम्बर 1, यो फिगर नम्बर 2 भयो। त हाम्रो D1 भने कति छ? सरी D1 अरे, V1 भने कति हुन्छ? पाई R1 square H हुन्छ। पहिलो फिगरको लागि रेडियस त बेग्लै हुन्छ, हाइट त सेम नै हो। त V1 भनेको अब पाई R1 square भनेको के हो? D1 by 2 को होल स्क्वायर हो कि होइन? रेडियस भनेको त डायमिटर बाई 2 हो, इन्टु एच। कति आयो? Pi D1 square h by 4 आयो। यो चाहिँ पहिलो सिलिन्डरको भोल्युम 1 नम्बरको। अर्को V2 second सिलिन्डरको भोल्युम कति हुन्छ? पाई आर स्क्वायर एच हो, हाइट त एच नै छ, तर रेडियस चाहिँ मैले R2 मानिदिएँ, रेडियस चेन्ज भएको छ। त रेडियस अब कति हुन्छ त यसको? रेडियसको फर्मुला के हो? रेडियसको फर्मुला भनेको डायमिटर बाई 2, त्यही भएर पाई D2 by पाई D2 by 2 को whole square into h D2। यसको डायमिटर D1, अब यसको डायमिटर यसलाई चाहिँ D2 भनेर मानौँ, यो चाहिँ D2 हो अरे। D2 को भ्यालु कति भयो? D2 को भ्यालु हुन्छ 2D, 2D by 2 को होल स्क्वायर। D2 को ठाउँमा मैले के गरेँ? 2D भनेर राखिदिएँ, इन्टु एच। ल कति आयो हेर त, यो 2 2 कटो, नकार्दा पनि हुन्छ, नकार्दा पनि हुन्छ, अहिले एकछिनमा आफै निक्लिन्छ। कति आयो? 4 pi into 4d square by 4h आयो हो, अर्थात् 4 पाई D1 square, यो सबै D1 हो है, D1 square h by 4 आयो। यसलाई क्वेसन 2 मानौँ। ल सेकेन्डको पनि भोल्युम आयो। अब क्वेसनमा के सोधेको छ भने हाम्रो यो भोल्युम चाहिँ, यो त डायमिटर बढाइसकेपछिको भोल्युम हो नि त, डायमिटरलाई डबल बनाइसकेपछि त यो भोल्युम चाहिँ सुरुको भोल्युम भन्दा कति गुणा ठुलो छ भनेको छ, कति गुणा धेरै भोल्युम। त कति गुणा धेरै भन्नुको मतलब हामीले के निकाल्नु पर्यो? हामीले यहाँ V2 by V1 को भ्यालु निकाल्नु पर्यो। V2 भनेको कति छ? 4 pi D1 square h by 4। V2 को भ्यालु कति छ? Pi D1 square h by 4। त pi D1 square h by 4, pi D1 square h by 4 cancel. त V2 by V1 को भ्यालु कति आयो? 4 आयो। त यहाँबाट V2 को भ्यालु कति आयो? 4 V1 आयो। अर्थात् V2 भन्ने भोल्युम चाहिँ के हुँदो रहेछ त? V1 लाई 4ले मल्टिप्लाई गरेपछि बराबरी हुँदो रहेछ, यानि कि 4 गुणा धेरै हुँदो रहेछ। कति गुणा धेरै हुँदो रहेछ? 4 गुणा धेरै हुँदो रहेछ। त्यही भएर अन्तिममा तिमीहरूले लेख्नु पर्यो hence volume will increase by 4 times if diameter is doubled, if diameter is doubled। यदि डायमिटर डबल गरियो भने भोल्युम चाहिँ 4 गुणाले बढ्दो रहेछ है भनेर हामीले थाहा पायौँ। कुरो बुझ्यो? अब यही क्वेसनमा तिमीहरूलाई यस्तो गरिदिन्छ हेर, यहाँ कसैलाई केही कन्फ्युजन छ भने भन है मलाई, कसैलाई केही कन्फ्युजन छ भने भन ल। एनीबडी एनी कन्फ्युजन छ भने भन।
No sir.
अब यही क्वेसनमा के भनिदिन्छ भने नि, डायमिटर डबल भनेको छ नि, यो डायमिटर डबलको ठाउँमा यहाँ ट्रिपल भनेर लेखिदिन सक्छ, अथवा डायमिटर हाफ भयो भन्न सक्छ क्वेसनमा हेर है, यसरी पनि क्वेसन सोध्न सक्छ। अथवा डायमिटर डबल होइन, डायमिटरको ठाउँमा चाहिँ ल रेडियस चाहिँ डबल भयो है भनेर भन्न सक्छ, अथवा हाइट डबल भयो है भन्न सक्छ। जसरी पनि क्वेसन सोध्न सक्छ। रेडियस हाफ भयो, रेडियस ट्रिपल भयो, डायमिटर हाफ भयो, डायमिटर डबल भयो, हाइट हाफ भयो, हाइट ट्रिपल भयो, अथवा दुइटै भयो। यसरी जसरी पनि क्वेसनहरू सोध्न सक्छ है। तिमीहरूले बस गर्ने प्रोसेस भनेको यही हो, हरेकमा यही प्रोसेस गर्ने। कुरो बुझियो? यस्तो खालको प्रब्लमहरू तिमीहरूले सल्भ गर्न सक्छौ कि? ट्राई गर है, आफ्नो बुकहरूबाट, ओल्ड क्वेसनहरूबाट ट्राई गर। हुन त तिमीहरूको सिलिन्डरको क्वेसन सायद सिलेबसमा छैन सिलिन्डर भन्ने, तर कम्बाइन्ड फिगरमा त्यही छ, त्यही भएर यो चाहिँ पढ्नु चाहिँ पर्छ हामीले। ल अब अर्को के दिउँ त तिमीहरूलाई? ल 5 नम्बर क्वेसनमा जाउँ, सिलिन्डरको लास्ट क्वेसन। ल, the sum of radius and height of cylinder is 37 centimeter. If total surface area of cylinder is 1628 centimeter square, calculate its curved surface area and volume भनेर सोध्यो क्वेसनमा। हेर है त, अब क्वेसनमा के दिएको छ? The sum of radius and height. त रेडियस र हाइट सम गर्दा कति हुन्छ अरे? 37 हुन्छ है भनेर दिइराखेको छ। ठिक छ, यसलाई क्वेसन 1 मान। अर्को total surface area of cylinder कति दिइराखेको छ? 1628 सेन्टिमिटर स्क्वायर भनेर दिइराखेको छ। कर्भ सर्फेस एरिया निकाल्नु पर्ने छ र भोल्युम निकाल्नु पर्ने छ। ल तिमीहरू एकछिन निकाल, कर्भ सर्फेस एरिया कति आउँछ र भोल्युम कति आउँछ निकाल त। ल कर्भ सर्फेस एरिया र भोल्युम निकालेर भन कति कति आउँछ, फटाफट निकाल सबैजनाले। त्यसपछि हामी कोनतिर छिर्छौँ। जब म कम्बाइन्ड सोलिड पढाउँछु नि, कम्बाइन्ड सोलिडमा म तिमीहरूलाई धेरै क्वेसन गराउँछु, तिमीहरूको एक्जामबाटै म क्वेसन्सहरू गराउँछु, एक्जामकै क्वेसन्सहरू गराउँछु। त्यहाँ तिमीहरूलाई झन् धेरै डिटेल रूपमा तिमीहरूले त्यति बेला पढ्न पाउँछौ है। कम्बाइन्ड सोलिडको क्लासहरू चाहिँ मिस नगर्नु है तिमीहरूले। म आज तिमीहरूलाई यो कोन पढाउँछु, कोनको आदि उदि पढाउँला, अनि भोलि हेमिस्फियर, स्पियर, हेमिस्फियर सबै सकिन्छ। ए ला, भोलि त अप्सनल म्याथको क्लास हुन्छ है तिमीहरूको, बिहिबार शुक्रबार हुन्छ होला हाम्रो कम्बाइन्ड सोलिड। भ्यालु निकाल, भ्यालु निकाल, कति आउँछ फटाफट गर त, कसले सक्छौ गर्नलाई यो। सजिलो छ है, सजिलै छ, यस्तो धेरै सोच्नै पर्दैन। यहाँ हेर ल, टोटल सर्फेस एरिया भनेको कति दिएछ? 1628 सेन्टिमिटर स्क्वायर दिएछ हो। टोटल सर्फेस एरियाको फर्मुला के हो? 2 pi R H plus 2 pi R square, अर्थात् 2 पाई are common लियो भने एच प्लस are भनेको 1628 हुन्छ हो।
त 2 पाईको भ्यालु कति हो? 22/7 इन्टु रेडियसलाई आरै मान। अब यहाँ जुन एच प्लस are छ नि, यो एच प्लस आरको भ्यालु 37 हो कि होइन? हो नि, त्यही भएर यहाँ 37 हालिदियो है, काम भयो। Is equals to 1628। ल यहाँ रेडियस निकाल न, रेडियस निकाल्न कुन चाहिँ ठुलो कुरो हो? 1628, यो 7 यता गएर मल्टिप्लाई हुन्छ, इन्टु 7 डिभाइडेड बाई, अब सबै डिभाइड आउँछ, 2 इन्टु 22 इन्टु 37, यो डिभाइडमा आयो। त्यसो भए अब कति आयो त रेडियसको भ्यालु? ल क्यालकुलेट गरेर भन, अब यति त भन्न सक्छौ होला नि त यार।
7।
7 सेन्टिमिटर आयो ल रेडियस। रेडियस आयो भने हाइट कति आउँछ ल हेर, हाइट कति आउँछ? हाइट भनेको 37 माइनस are हुन्छ, यो इक्वेसनमा हेर त, फर्स्ट नम्बरको इक्वेसनमा हुन्छ। त 37 माइनस 7 गऱ्यो भने कति आयो? 30 सेन्टिमिटर आयो, हाइट आयो। अब निकाल्नु पर्ने छ के? भोल्युम र कर्भ सर्फेस एरिया। त कर्भ सर्फेस एरियाको फर्मुला के हो? सिएसए को फर्मुला के हो? 2 पाई RH। So 2 पाई भनेको 22/7, रेडियस भनेको 7, एच भनेको 30, 7 7 क्यान्सल भयो, कति आउँछ भ्यालु ल? 2 इन्टु 1320 सेन्टिमिटर स्क्वायर आयो।
1320।
अब भोल्युम निकाल्नु भनेको छ, भोल्युम भनेको पाई आर स्क्वायर एच हो। त पाई इन पाईको भ्यालु 22/7, रेडियसको स्क्वायर भनेको 7को स्क्वायर, हाइट भनेको 30, 22 इन्टु, अब एउटा 7 एउटा 7 काट्दा पनि भयो, 22 इन्टु 7 इन्टु 30 गर्दा कति हुन्छ? 4620। त 4620 सेन्टिमिटर क्युब आयो एन्सर। सक्यो, काम भयो त। कसैलाई केही कन्फ्युजन छ भने भन ल। छैन? अब हामी कोनमा जान्छौँ त्यसो भए है, कोही उ छैन भने। अब कोनको चाहिँ धेरै टाइपको क्वेसनै छैन। यदि प्योर हामीले कोनको मात्रै क्वेसन प्र्याक्टिस गर्ने हो भने नि कोनको धेरै टाइपको क्वेसनै छैन। मलाई यो कोन कपी गर्न दियो एकचोटि। यो फर्मुलालाई दर्शन गर, कोनको फर्मुला दर्शन गर। कर्भ सर्फेस एरिया पाइ आरएल छ, टोटल सर्फेस एरिया पनि हामीलाई दिएको छ, formula pi R L plus R, र भोल्युम पनि 1/3 पाइ आर स्क्वायर एच छ होइन। तिनवटा फर्मुला भयो। अनि यो माथिको यो एउटा फर्मुला स्लान्ट हाइट भनेको रुट अन्डर भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। चारवटा फर्मुला छ, चारवटा फर्मुलाले काम तमाम हो कोन पुरै। ल अब कोनको क्वेसनहरू गरौँ, एक दुईवटा क्वेसन। ल पहिलो एकदमै सजिलो क्वेसनबाट म जान्छु। If the circumference of base of cone is 44 centimeter and its height is 30 centimeter, find its volume भनेर सोधेको छ। अब हेर है, हामीलाई कोनमा के दिएको छ? एउटा सर्कुमफरेन्स दिएको छ। सर्कुमफरेन्स भनेको सर्कलको सर्कुमफरेन्स है। कति दिएको छ? 44 सेन्टिमिटर। बेस भनेको बेसमा त सर्कल छ, कोनको बेसमा के छ? पहेँलो कलरको हेर त सर्कल हो, सर्कलको सर्कुमफरेन्स दिएको छ। अनि हाइट दिएको छ 30 सेन्टिमिटर। कोनको हाइट HEIGHT height H भनेको 30 सेन्टिमिटर दिएको छ। हाइट भनेको यो ओएलाई हामी हाइट भन्छौँ हैन, ओए भनेको हाइट हो। निकाल्नु पर्ने छ भोल्युम, भोल्युम निकाल्नु पर्ने छ। म अझै अर्को पनि थपिदिन्छु ल, टोटल सर्फेस एरिया पनि निकाल भनेर थपिदिएँ, टोटल सर्फेस एरिया पनि निकाल्नु पर्यो ल। अब हेर, अब यो सर्कुमफरेन्स भनेको के हो भन त? सर्कुमफरेन्स भनेको तिमीहरू बुझ्छौ के हो खासमा सर्कुमफरेन्स भनेको?
हेर यहाँ तिमीहरूले पढेको होला नि पेरिमिटर भन्ने। ट्रायङ्गलको पेरिमिटर कति हुन्छ? एबिसी भन्ने एउटा ट्रायङ्गल छ भने यो ट्रायङ्गलको पेरिमिटर कति हुन्छ? सबै साइडलाई जोडिदिने हो क्या। AB plus BC plus AC, यो सबै साइडलाई जोडिदियो भने पेरिमिटर आयो। रेक्टेङ्गल छ भने के गर्छौ? रेक्टेङ्गलको पेरिमिटर भनेको पनि के हो? त्यही हो, सबै साइडलाई जोडिदिने, एबी बिसी सिडी डिए सबैलाई जोडिदिने, लेन्थलाई जोडिदिने, पेरिमिटर आउँछ। त triangle, rectangle, square, rhombus, trapezium, kite, यी सबैमा के हो त? पेरिमिटर भनेको साइडहरूलाई जोडिदिने। अब सर्कलमा चाहिँ के हुन्छ भने नि, यो पेरिमिटर भन्दैनन् क्या, यो चाहिँ अब म्याथमेटिसियनहरूले नाम दिया हो क्या, यो चाहिँ नामै हो, अरू केही होइन। मानिलिउँ सर्कलमा यहाँ ए भन्ने पोइन्ट छ, यहाँ के भन्ने पोइन्ट छ? ए भन्ने पोइन्ट छ। तिमीहरूले एउटा डोरी लियौ अरे, अनि डोरी लिएर यो ए पोइन्टबाट चाहिँ यसरी घुमायो अरे, यो सर्कलको माथि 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 माथि, माथि भनेको त बुझ्छौ नि, यहीँबाट रातो रातो यसरी घुमायो अरे क्या, डोरी यसरी घुमायो अरे, अनि अन्तिममा यही पोइन्टमा आयो अरे, ए ड्यास भन्ने पोइन्टमा आयो अरे। ए ड्यास भनेको पनि यही पोइन्ट हो है, त्यो एउटै पोइन्ट हो। ए र ए ड्यास भनेको त्यही एउटै पोइन्ट हो। अब तिमीहरूले के गर्छौ भने यो डोरीलाई यसरी सिधा तन्काउँछौ, सिधा तन्कायो, यो ए भन्ने पोइन्ट हो, यो ए ड्यास भन्ने पोइन्ट हो। अब यो नाप्छौ, स्केलमा राखेर नाप्छौ, यो 44 सेन्टिमिटर आयो नि, हो यही हो सर्कलको पेरिमिटर भनेको, यही हो पेरिमिटर। तर सर्कलको पेरिमिटरलाई के भन्छन्? सर्कुमफरेन्स भनेर भन्छन्। नेपालीमा पेरिमिटरलाई परिमिति भन्छ, सर्कुमफरेन्सलाई परिधि भनेर भन्छ। इङ्ग्लिसमा पेरिमिटर र सर्कुमफरेन्स, त्यति हो। अब सर्कुमफरेन्सको फर्मुला हामीलाई थाहा होला। सर्कुमफरेन्स भनेको कति हुन्छ? सर्कलको सर्कुमफरेन्स 2 पाई आर हुन्छ। कति हुन्छ? 2 पाई आर हुन्छ है। सो हामीलाई दिया छ, के दिया छ? सर्कलको सर्कुमफरेन्स दिया छ 44 सेन्टिमिटर। त सर्कुमफरेन्स भनेको कति हो? 2 pi r is equal to 44 or पाईको value कति हो? 22/7। रेडियस हामीलाई थाहा छैन, रेडियस यहाँबाट निक्लिन सक्छ अब मजाले। 44 into 7 by 2 into 22 गऱ्यो भने कति आउँछ? 7 सेन्टिमिटर आउँछ। ल डाइरेक्टली म 7 नै लेखिदिन्छु ल, 7 सेन्टिमिटर यहाँ हाम्रो रेडियस आउँछ। रेडियस आयो। अब रेडियस आइसकेपछि भोल्युम निकाल्न के छ र कुरा? भोल्युम निकाल्नु पऱ्यो भने के गर्ने हो? पाई आर स्क्वायर एच गरिदिने हो। पाई भनेको 22/7, रेडियस भनेको 7को स्क्वायर, अनि हाइट भनेको 30 छ। एउटा 7 एउटा 7 त काटियो। यो क्यालकुलेट गरेर त कति आउँछ? अघि भर्खर गरे जस्तो लाग्छ, 4620 आउँछ, 4620। ओहो सरी, कोनको भोल्युमको फर्मुला के हुन्छ? कोनको भोल्युमको फर्मुला त 1/3 पाई आर स्क्वायर एच हुन्छ, 1/3 पाई आर स्क्वायर एच हुन्छ। त यहाँ 1/3 पनि गर्नु पर्यो, 1/3 पनि गर्नु पर्यो। सो 3 10 जा 30, कति आयो? अब हिसाब गर, 22 into 7 into 10 गर्दाखेरि 1540 सेन्टिमिटर क्युब भनेको कोनको भोल्युम आयो। भोल्युम आयो। अब के निकाल्नु पर्ने छ? Total surface area. कोनको total surface area भनेको के हो? कर्भ सर्फेस एरिया, हरियो कलरको भाग भनेको कर्भ सर्फेस एरिया हो, अनि पहेँलो कलरको भाग भनेको के हो? सर्कल हो, प्लस पाई आर स्क्वायर। र कोनको कर्भ सर्फेस एरियाको फर्मुला कति हुन्छ? Pi RL plus pi r square. So हामीले के निकाल्नु पर्यो अब? स्लान्ट हाइट निकाल्नु पर्यो, यलको भ्यालु निकाल्नु पर्यो सुरुमा। जबसम्म यलको भ्यालु आउँदैन तबसम्म टोटल सर्फेस एरिया त नआउने रहेछ नि त, हैन? सो अब हामी युज गर्छौँ फर्मुला। We have, हामीलाई के थाहा छ? स्लान्ट हाइट भनेको root under h square plus r square हुन्छ, भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर हुन्छ। अर्थात् रुट अन्डर भर्टिकल हाइट भनेको 30को स्क्वायर, रेडियस भनेको 7को स्क्वायर। कति आउँछ? रुट अन्डर अब 30को स्क्वायर भनेको 900 भयो, 7को स्क्वायर भनेको 49 भयो, त रुट अन्डर 949 आयो। रुट अन्डर 949 भनेको कति हुन्छ? कति पनि हुँदैन, यति नै हुन्छ। यो भनेको स्लान्ट हाइट आयो। पोइन्टमा निकाल्ने भने पोइन्टमा निकाल्दा हुन्छ। अब टोटल सर्फेस एरिया निकालौँ। Total surface area of cone भनेको कति हो? कोनको curve surface area plus एउटा सर्कलको एरिया जोड्नु पर्यो। कर्भ सर्फेस एरिया भनेको pi r L plus pi r square, pi r common आयो, L plus r, 22/7, radius पनि 7 नै छ, स्लान्ट हाइट भनेको root under 949 plus radius भनेको 7 नै छ। त्यसो भए कति आउने भयो त? यहीँबाट क्यालकुलेट गरौँ ल। 7 7 क्यान्सल भयो। अब पोइन्ट
831.72.
कति आएर आयो अरे?
831.72.
831.72। ल, टोटल सर्फेस एरिया हो, एरियाको युनिट सेन्टिमिटर स्क्वायर हुन्छ, किनकि सबै सेन्टिमिटरमा दिएको छ। टोटल सर्फेस एरिया पनि आयो। केही छ कन्फ्युजन? केही छैन कन्फ्युजन। बस तिमीहरूले के याद गर्नु पर्यो यहाँ टोटल सर्फेस एरियामा तिमीहरूलाई के हुन्छ भने नि हेर, यदि तिमीहरूले रेडियस, स्लान्ट हाइट र भर्टिकल हाइट यो तिनवटा कुरा निकाल्न सक्यो भने नि कर्भ सर्फेस एरिया पनि आउँछ, टोटल सर्फेस एरिया पनि आउँछ, भोल्युम पनि आउँछ, हो कि होइन? अब क्वेसनमा चाहिँ के गरिदिन्छ भने नि, क्वेसनमा तिमीलाई दिने बेलामा तिमीलाई रेडियस र स्लान्ट हाइट मात्रै दिन सक्छ, अनि तिमीलाई निकाल भन्छ, कर्भ सर्फेस एरिया निकाल, टोटल सर्फेस एरिया निकाल, भोल्युम निकाल भनेर भन्छ, is equal to what, यो दुईटा दिएर तिमीहरूले यहाँबाट हाइट निकाल्न सक्छौ कि सक्दैनौ? यो फर्मुला हालेर L square is equal to h square plus I r square, यो फर्मुला हालेर त हाइट निकाल्न सकिहाल्छौ। पहिलो कन्डिसनमा हाइट आएपछि आइगयो सबै। नेक्स्ट टाइपको क्वेसन के हुन्छ भने तिमीहरूलाई यच र यल, स्लान्ट हाइट र भर्टिकल हाइट दिन्छ, यही निकाल्नु भन्छ। कुरो त्यही हो। थर्डमा तिमीहरूलाई के दिन सक्छ? रेडियस र भर्टिकल हाइट दिन्छ, curve surface area, total surface area र भोल्युम कति हुन्छ यही निकाल भन्छ। कुरो एउटै हो, तरिका एउटै हो, यही फर्मुलाले सबै काम तमाम गरिदिन्छ। यो फर्मुला हाल्ने, आइहाल्छ, रिमेनिङ भेरिएबल आइहाल्छ, अनि curve surface area, total surface area, volume निकाल्न सकिहालिन्छ। कसैलाई के कन्फ्युजन छ भने भन। छ के कन्फ्युजन कसैलाई?
छैन सर।
अब कोनको अलिक डिफ्रेन्ट टाइपको क्वेसनमा पनि जाउँ ल। भर्खर मलाई क्वेसन हेर्न देऊ। सबै यस्तै यस्तै टाइपको क्वेसन हुन्छ। एउटा टेन्टको क्वेसन चाहिँ आउँछ, त्यो टेन्टको क्वेसन म अहिले लास्टमा गराउँछु होइन। टेन्टको क्वेसन अलिकति हामीले बुझ्नु पनि पर्छ, तर त्यो क्वेसन गर्नुभन्दा अगाडि पहिला केही केरे गेरे क्वेसन्सहरू गरौँ न भन्ने कुरा हो मेरो चाहिँ। ल अब अलिक उल्टोतिरबाट जाउँ ल। उल्टो भनेको कस्तो भने भोल्युम के अरे टोटल सर्फेस एरिया र डायमिटर दिने अनि भोल्युम निकाल्ने। 2 नम्बरको question. The total surface area of a cone is 3696 centimeter square. If diameter of its base is 42 centimeter, find its volume भनेर सोधेको छ है। क्वेसनलाई म अलिकति थोरै चेन्ज गरिदिन्छु, हेर। तिमीहरूले कहिलेकाहीँ क्वेसनमा यस्तो देख्न सक्छौ, राइट सर्कुलर कोन भनेर देख्न सक्छौ है। The total surface area of a right circular cone is 3696 centimeter square. If the diameter of its base is 42 centimeter, find its volume भनेको छ। अब यहाँ एउटा लफडा आइदियो, के लफडा आइदियो भने राइट सर्कुलर कोन भनेर आइदियो क्या हाम्रो क्वेसनमा। अब यो राइट सर्कुलर कोन भनेको के हो त भनेर भन्छौ भने नि त्यही हो, तिमीले जुन कोन पढेको छौ त्यही हो। खासमा कोनका विभिन्न टाइप्सहरू हुन्छन् क्या, विभिन्न टाइप्सहरू हुन्छन्। अब यो एउटा राइट सर्कुलर कोन भनेको चाहिँ कस्तो भने नि हेर यहाँ, यो राइट सर्कुलर कोन भनेको कस्तो भने नि यो हाम्रो डायमिटर भयो, यो हाम्रो भर्टिकल हाइट भयो। त भर्टिकल हाइटले डायमिटरसँग यहाँ कति डिग्री बनाउँछ? ठ्याक्कै 90 डिग्री बनाउँछ कि बनाउँदैन? बनाउँछ नि। त 90 डिग्री भनेको राइट एङ्गल हो कि होइन? त्यही भएर यसलाई राइट सर्कुलर कोन भन्छ क्या। यो भनेको चाहिँ राइट सर्कुलर कोन हो। तर मलाई भन त, मैले यसरी सर्कल बनाएँ, यो मैले कोन बनाएको कि होइन? हो कि होइन? यो कोन हो, यो पनि कोनै हो। अब मैले के गर्छु भने यहाँबाट यसरी तान्छु यो लाइन, अनि यहाँबाट यसरी डायमिटर ताने। ल अब मलाई भन त यो एङ्गल 90 डिग्री हुन्छ? 90 डिग्री हुन्छ यो एङ्गल? कदापि हुँदैन नि। हो, त्यस्तो खालके कोन जसमा चाहिँ यो बिचको एङ्गल हाइटले डायमिटरसँग यदि 90 डिग्री बनाउँछ भने त्यसलाई चाहिँ राइट सर्कुलर कोन भन्छ। यो चाहिँ हाम्रो राइट सर्कुलर कोन हो र हाम्रो सिलेबसमा राइट सर्कुलर कोनै पढ्नुपर्छ। यसलाई हामी अब्लिक कोन भन्छौँ। यो अब्लिक कोन हामीले पढ्नु पर्दैन, हाम्रो सिलेबसमा यो छैन। 11 12मा पनि साइन्स पढ्दाखेरि पनि, म्यानेजमेन्ट पढ्दाखेरि पनि, केही पढ्दाखेरि पनि छैन यो अब्लिक कोनको विषयमा है। ब्याचलरमा गएपछि मात्रै पढ्नुपर्छ यदि तिमीहरूले म्याथमेटिक्सलाई मेजर सब्जेक्ट राख्यो भने। हाम्रो सबै कोन भनेको राइट सर्कुलर कोनै हो। त्यही भएर क्वेसनमा यदि तिमीहरूलाई राइट सर्कुलर कोन आयो भने कन्फ्युज नहुनु, कहिले पनि कन्फ्युज नहुनु। सर के दियो, कोन चाहिँ थियो रे यो, के हो यार यो राइट सर्कुलर कोन? केही होइन त्यो, बस शब्दको जाल हो, अरू केही होइन। अब हेर, हामीलाई दिएको छ टोटल सर्फेस एरिया कति दिएको छ? 3696 सेन्टिमिटर स्क्वायर दिएको छ। अनि डायमिटर दिएको छ D equals to 42 centimetre. निकाल्नु भनेको छ भोल्युम। अब डायमिटर दिएको छ भने यहाँबाट हामीले रेडियस निकाल्न सकिहाल्छौँ। रेडियस सुरुमै निकालिदिउँ। रेडियस भनेको के हुन्छ? डायमिटर बाई 2 हुन्छ। भनेको 42 बाई 2 भनेको कति हुन्छ? 21 सेन्टिमिटर हुन्छ। रेडियस आइगयो। अब रेडियस आइगयो भने अब के छ र क्वेसनमा? दमै छैन क्या। अब कोनको टोटल सर्फेस एरिया दिएछ 3696। कोनको टोटल सर्फेस एरियाको हामीलाई फर्मुला थाहा छ, कर्भ सर्फेस एरिया प्लस एउटा सर्कलको एरिया 3696, अर्थात् पाई आर यल प्लस are भनेको 3696 भयो। अर पाईको भ्यालु 22 बाई 7, रेडियस भनेको 21, स्लान्ट हाइट हामीलाई थाहा छैन, रेडियस हामीले 21 हाल्छौँ, 3696। ल 7 3 जा 21 और यल प्लस 21 भनेको कति आयो? 3696 डिभाइडेड बाई 22 इन्टु 3 आयो। और यल is equal to कति आउँछ? यो गर त 3696 डिभाइडेड बाई 22 इन्टु 3 गर्ने हो भने 56 आउँछ। अनि यो 21 यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, माइनस 21 भयो। सो हाम्रो स्लान्ट हाइट कति आयो यहाँ? स्लान्ट हाइट भनेको 56 माइनस 21 गर्दा 35 सेन्टिमिटर आयो। अब हामीले यहाँ स्लान्ट हाइट किन निकालेको त भन्दाखेरि हामीलाई निकाल्नुपर्ने चाहिँ भोल्युम हो। भोल्युमको फर्मुला 1/3 पाई स्क्वायर एच हो भोल्युमको फर्मुला। अब हामीलाई हाइट चाहिएको छ, रेडियस त दिएकै छ, हाइट चाहिएको छ। हाइट यतिकै आउँदैन, हाइट निकाल्नको लागि त स्ल्यान्ट हाइट निकाल्नै पर्छ। अब हामीले यहाँ यो फर्मुला युज गर्न सक्छौँ। स्ल्यान्ट हाइटको स्क्वायर भनेको भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर भयो। अब स्ल्यान्ट हाइट भनेको 35को स्क्वायर, भर्टिकल हाइट थाहा छैन, रेडियस भनेको 21को स्क्वायर, और 35को स्क्वायर माइनस 21को square is equal to h square. यो स्क्वायर यतातिर आउँछ, रुट अन्डर 35को स्क्वायर माइनस 21को square is equal to vertical height. त भर्टिकल हाइट कति आयो? डाइरेक्ट तिमीहरूले क्यालकुलेटरमा थिचेर मजाले क्यालकुलेट गर्न सक्छौ है। म डाइरेक्टली क्यालकुलेट गरिदिन्छु, ठ्याक्कै 28 सेन्टिमिटर आउने रहेछ हाइट। अब हाइट आयो भनिसकेपछि भोल्युम कति आयो? V equals to 1/3 pi r square h. So 1/3 पाईको value 22 by 7, रेडियसको value 21, 21को square into 28। ड्याङडुङ calculate गरौँ, 22 इन्टु 21
12936।
कति आयो अरे?
12936।
12936 सेन्टिमिटर क्युब आयो। Volume finished. यसरी हामीले गर्न सक्छौँ। ल अब एउटा कुरो म तिमीहरूलाई सोध्छु ल, जस्तो मानिलिउँ मैले तिमीहरूलाई यसरी भने ल, यो note, the heights of cone are The heights of cone are 5 centimeter and 4 centimeter. Find its volume भनेर सोध। यो क्वेसन छ है एउटा।
सर, यसमा स्ल्यान्ट रेट र भर्टिकल हाइट दुवै दिएको छ होइन, 5 र 4?
पख न पख, क्वेसन मलाई लेख्न दियो। The heights of cone are 4 centimeter and 5 centimeter. Find its volume. ल भन, यहाँ कोनको हाइट दिएको छ, कोनको हाइट दिएको छ 5 सेन्टिमिटर र 4 सेन्टिमिटर दिएको छ फर्स्ट क्वेसनमा। सेकेन्ड क्वेसनमा 4 सेन्टिमिटर र 5 सेन्टिमिटर दिएको छ। अब यो हाइट भनेको एउटा चाहिँ भर्टिकल हाइट हो, एउटा चाहिँ स्ल्यान्ट हाइट हो, त्यो चाहिँ ग्यारेन्टी हो। एउटा भर्टिकल हाइट हो, एउटा स्ल्यान्ट हाइट हो, त्यो चाहिँ ग्यारेन्टी हो है। अब मलाई यो भन, फर्स्ट क्वेसनमा स्ल्यान्ट हाइट कति सेन्टिमिटर हो र भर्टिकल हाइट कति सेन्टिमिटर हो फर्स्ट क्वेसनमा भन।
Slanted height 5 centimeter.
पहिलो क्वेसनमा स्ल्यान्ट हाइट कति हो अरे?
5 सेन्टिमिटर.
विक्रमजीले पनि 5 सेन्टिमिटर भन्नुहुन्छ, के भन्नुहुन्छ विक्रमजी? पहिलो क्वेसनमा स्ल्यान्ट हाइट
5 नै भन्छु।
5 नै भन्नुहुन्छ। दोस्रो क्वेसनमा कति भन्नुहुन्छ विक्रमजीले स्ल्यान्ट हाइट? 2 नम्बरको क्वेसनमा स्ल्यान्ट हाइट चाहिँ कति भन्नुहुन्छ त्यसो भए?
4।
4 भन्नुहुन्छ, ठिक छ। लफी गेमिङजी?
हजुर सर।
पहिलो क्वेसनमा स्ल्यान्ट हाइट कति?
5।
सेकेन्ड क्वेसनमा?
4।
ठिकै छ। ल सिद्धार्थ तिमसिनाजी, पहिलो क्वेसनमा स्ल्यान्ट हाइट?
5।
दोस्रो क्वेसनमा स्ल्यान्ट हाइट?
4।
विनायकले पनि त्यही भनेको है। ल सबजना गोलखाडी खायो तिमीहरू।
सेकेन्डमा 5 हुन्छ सर।
को बोल्या हो अहिले? अरविन्द बोल्या हो?
सर दुवैमा 5 हुन्छ हैन?
ल यहाँ हेर। पहिलो क्वेसनमा पनि 5 सेन्टिमिटरै हुन्छ स्ल्यान्ट हाइट, दोस्रो क्वेसनमा पनि 5 सेन्टिमिटरै हुन्छ। हाइट दुइटै क्वेसनमा 4 सेन्टिमिटर हुन्छ जसरी सुकै त्यस क्वेसन। किनकि हामीले कोनमा पढेको हो कि यहाँ हेर, यहाँ यो कोनमा हामीले के थाहा छ भने नि, अरू कुरा छोडिदेऊ, यहाँ तिमीले यहाँ हेर, यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेर त, हाइपोटेनस भनेको कति हो? एबिसीमा हेर त, एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस भनेको एसी होइन? एसी भनेको स्ल्यान्टेड हो कि होइन? हो। अब पर्पेन्डिकुलर भनेको त जेलाई पनि मान्दा हुन्छ, फरक परेन। ल पर्पेन्डिकुलर भनेको मैले ओएलाई माने, ओए भनेको भर्टिकल हाइट हो एच, बेस भनेको ओसी भयो, यो भनेको रेडियस। त एउटा कुरा तिमीले जहिले पनि के याद गर भने नि, राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस नि, यो हाइपोटेनस छ नि, पर्पेन्डिकुलर भन्दा पनि ठुलो हुन्छ र हाइपोटेनस बेस भन्दा पनि ठुलो हुन्छ के, जहिले पनि ठुलो हुन्छ हाइपोटेनस, जहिले। त्यही भएर तिमीलाई यो क्वेसनमा दुईटा हाइट दिएको छ, एउटा स्ल्यान्ट हाइट र एउटा भर्टिकल हाइट। त स्ल्यान्ट हाइट जहिले पनि भर्टिकल हाइटभन्दा ठुलो हुन्छ क्या, जहिले पनि ठुलो हुन्छ, कहिले सानो हुँदै सक्दैन। त्यो सानो भयो भने त्यो क्वेसनै रङ हो, हुँदै हुँदैन, किनकि स्ल्यान्ट हाइट भनेको हाइपोटेनस हो र हाइपोटेनस कहिले पनि अरू साइडभन्दा सानो हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जहिले पनि स्ल्यान्ट हाइट ठुलो हुन्छ भन्ने कुरो तिमीहरूले याद गर्नु पर्यो है। यस्तो क्वेसन आयो भने कन्फ्युज नहुने, तिमीहरू भइसकेका रहेछौ, धन्न मैले भनिहालेँ यो कुरा। त यो बुझ्ने, जहिले पनि स्ल्यान्ट हाइट चाहिँ ठुलो हुन्छ। अब यहाँ दुईटा हाइट दिएको छ, दुईटा हाइट दिएको छ भने तिमीहरूले रेडियस निकाल्न सकिहाल्छौ होइन, रेडियस त निक्लिहाल्छ। L square is equal to H square plus R square हाल्छौ। क्वेसन नम्बर 1मा पनि क्वेसन नम्बर 2मा पनि रेडियस आयो। रेडियस आएपछि के बाँकी रह्यो? Curve surface area pi RL आइहाल्यो, total surface area pi RL L plus R, pi RL plus R आइहाल्यो, volume 1/3 pi square H आइहाल्यो, सबै छ, आइहाल्छ। ल त्यही भएर मैले क्वेसन गराइराखिनँ। ल अब आजको म एउटा लास्ट क्वेसनमा जान्छु। यो चाहिँ कोनमा तिमीहरूलाई सोध्यो भने, यदि कम्बाइन्ड सोलिड नभइकन कोनमा मात्रै छुट्टै एउटा क्वेसन सोध्यो भने कोनको सबैभन्दा गाह्रो क्वेसन, कोनको सबैभन्दा गाह्रो क्वेसन। यदि कोन मात्रै सोधेको छ भने, कम्बाइन नगरिकन सोधेको छ, कोन छुट्टै सोधेको छ भने यो चाहिँ सबैभन्दा गाह्रो। ल हेर, the volume of right circular cone with radius 7 centimeter is 1232 centimeter cube. Find its total surface area. ए पक पक, यो क्वेसन होइन, अर्को क्वेसन छ। ल यहाँ अर्को यो क्वेसन होइन, त सजिलो भइहाल्यो नि यार। यो चाहिँ 150 people can be accommodated inside a conical tent if 3 meter square space, if 3 meter square space and 10 meter cube of air is required for each person. Find the height of the tent. ल, अब यो क्वेसनमा के भनेको छ त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल भएर एउटा कोनिकल टेन्ट रहेछ हैन, तिमीहरूले अब यो कोनिकल टेन्टहरू देखायो होला फिल्महरूमा, मुमिन हेरेको होला होइन, अरू फिल्महरूमा देखायो होला। त यो टेन्ट रहेछ, यो टेन्टमा चाहिँ के गर्नु पर्यो भने 150 जना मान्छेलाई बसाउनु पर्ने छ। एउटा कोनिकल टेन्ट छ, त्यसमा टोटल 150 जना मान्छेहरूलाई चाहिँ भित्र बसाउनु पर्ने छ। Total number of people कति? 150 जनालाई। अनि के भनेको छ भने एकजना मान्छेले 3 मिटर स्क्वायर स्पेस चाहिँ लिन्छ अरे। एकजना मान्छेले 3 मिटर स्क्वायर, 3 मिटर स्क्वायर भनेको के हो? एरिया हो। त्यही भएर यहाँ लेख्छु म, area covered by each person. यहाँ इच पर्सन भनेको छ, इच भनेको वान पर्सन भन्न खोजेको होइन। Area covered by one person भनेको कति छ? 3 मिटर स्क्वायर छ। र 10 meter cube of air is required अरे। एउटा मान्छेलाई 10 मिटर क्युब एयर चाहिन्छ। त्यही भएर यहाँ त्यो पनि लेखिदिन्छु। यो 10 मिटर क्युब भनेको के हो? भोल्युम हो। मिटर क्युब भनेपछि भोल्युम, त्यही भएर volume of air required by one person कति छ? 10 मिटर क्युब छ भने कोनको हाइट निकाल्नु भनेको छ। Find the height of the tent.
sir, Answer कति छ?
हजुर हजुर, खै 10 मिटर होला सायद,
आन्सर कति?
10 मिटर होला। अनि म यो क्वेसनमा अझ यहाँ के थपिदिन्छु भने also total surface area of the tent भनेर लेखिदिन्छु। हेर है, अब मैले झन् क्वेसनलाई गाह्रो बनाइदिएँ। अब हेर, तिमीहरूले हाइट र टोटल सर्फेस एरिया निकाल्न सक्छौ कि सक्दैनौ भन्ने कुरो बुझौँ। सुरुमा मान्छेहरू 150 जना बस्नुपर्ने छ, एकजना मान्छेलाई 3 मिटर स्क्वायर स्पेस चाहिन्छ, एकजना मान्छेलाई 3 मिटर स्क्वायर। त्यसो भए 150 जना मान्छेलाई कति स्पेस चाहिन्छ? Total area required by 150 people. 150 जना मान्छेलाई कति चाहिएला स्पेस? एकजनालाई 3 मिटर स्क्वायर, त 150 जनालाई 150 इन्टु 3 मिटर स्क्वायर भनेको 450 मिटर स्क्वायर चाहियो। अब यो 450 मिटर स्क्वायर भनेको के हो? मान्छे कहाँ बस्छन् भन त? मान्छे भनेको त भुइँमा बस्छन्। मान्छे कहाँ बस्छन्? मान्छे भुइँमा बस्छन्। त भुइँ भनेको यो सर्कलमा बस्छन्, टेन्टमा माथिपट्टि त यो हरियो भाग त कपडा हुन्छ, कपडा लगाएको हुन्छ, निलो कलरको कपडा। त मान्छे त भित्तामा त बस्दैनन्, भुइँमा बस्छन्। त यो पहेँलो कलरको सर्कलको एरिया हो क्या यो 450 भनेको। कुरो बुझ्यो? यो के दिएको हामीलाई?
एरिया अफ बेस दिएको, बेस भनेको सर्कल, यो दिएको हो। कति हो यो? 450 मिटर स्क्वायर दिएको छ। यो थाहा पाउनु पर्यो, यो बुझ्नु पर्यो। यस्तै क्वेसनहरू तिमीहरूलाई सोध्छ। अब अर्को, एकजना मान्छेलाई 10 मिटर क्युब एयर चाहिन्छ। एकजना मान्छेलाई 10 मिटर क्युब एयर चाहिन्छ भने टोटल 150 जना मान्छेलाई कति चाहिन्छ? त्यो लेख्छु यहाँ। Total volume of air required by 150 persons भने कति हुन्छ? एकजनालाई 10 मिटर क्युब, त 150 जनालाई 150 इन्टु 10 मिटर क्युब भनेको 1500 मिटर क्युब। अब यो 1500 मिटर क्युब भनेको एयरको भोल्युम हो र यो एयर कहाँ छ? यो एयर चाहिँ टेन्टभित्रको एयर हो क्या, यो टेन्ट बाहिरको एयर भने होइन, त्यो पुरै एयर टाइट छ अरे टेन्ट, यसरी बुझ्नु पर्यो। त यो टेन्टभित्रको एयर हो र टेन्टभित्रको एयर भन्नुको मतलब यो टेन्टको भोल्युम भन्न खोजेको, टेन्टको यो भोल्युम भन्न खोजेको क्वेसनले चाहिँ। त्यही भएर भोल्युम अफ टेन्ट यानि कि भोल्युम अफ कोन भने कति हुन्छ त? 1500 मिटर क्युब हुन्छ। अब यसको हाइट निकाल्नु भनेको छ सुरुमा हो। अब हाइट निकाल्न कुनै पनि ठुलो कुरा छैन, हामीलाई थाहा छ कोनको भोल्युम कति छ? 1500 मिटर क्युब छ। भोल्युम के हो फर्मुला? 1/3 पाई आर स्क्वायर एच भनेको 1500 हो, और 1/3 अब पाई आर स्क्वायर भनेको हेर त, यो एरिया भनेको पाई आर स्क्वायर हो, सर्कलको एरिया। त पाई आर स्क्वायरको ठाउँमा ठ्याक्कै म 450 हालिदिन्छु अनि हाइट निकालिदिन्छु। ल हेर कति आउँछ height? H equals to 1500 into 3 by 450 गर्ने हो भने यो भ्यालु आउने रहेछ 1500 इन्टु 3 बाई 450 कति आयो? 10 मिटर आयो हाइट। अब हाइट 10 मिटर आयो भने रेडियस पनि त हामीले निकाल्न सक्छौँ। रेडियस यहाँबाट निकाल्न सक्छौँ सक्दैनौँ? रेडियस पनि निकालौँ, किनकि हामीलाई क्वेसनमा टोटल सर्फेस एरिया पनि निकाल्नु भनेको छ है। त्यो टोटल सर्फेस एरियाको लागि स्ल्यान्ट हाइट पनि चाहिन्छ, रेडियस पनि चाहिन्छ। हामीलाई थाहा छ सर्कलको एरिया पाई आर स्क्वायर भनेको कति छ? 450 छ। पाईको value 22/7, r square equals to 450 और आर स्क्वायरको भ्यालु कति आउँछ? 450 into 7 divided by 22, direct लेखेँ मैले, यो पोइन्टमा आउने रहेछ 143.18 आयो, 1818 आउँछ। त रेडियसको भ्यालु कति आउँछ? Root under 143.1818। त रेडियस भनेको रुट अन्डर एन्सर गर्ने हो भने 11.965 मिटर रेडियस आयो। रेडियस यति हुँदो रहेछ। अब स्लान्ट हाइट निकाल्नु पर्यो भने हामी के गर्छौँ? स्लान्ट हाइट भनेको रुट अन्डर भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। त भर्टिकल हाइट भनेको 10 मिटरको स्क्वायर, रेडियस भनेको 11.965 को स्क्वायर कति आयो? रुट अन्डर 100 प्लस 11.965 को स्क्वायर गर्दाखेरि डाइरेक्टली मैले लेखिदिएँ 15.593 मिटर आयो स्लान्ट हाइट। यदि त तिमीहरूले निकाल्न सक्छौ बसी बसी। अब यहाँ मेन बुझ्नुपर्ने कुरा छ टोटल सर्फेस एरियामा। अब यहाँ के बुझ्नुपर्ने छ कुरो? Find the total surface area of the tent भनेको छ। टेन्टको टोटल सर्फेस एरिया पत्ता लगाउनु भनेको छ। अब मलाई भन, यो टेन्टको टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ? कसैले भन त ल, भन, कसलाई आउँछ भन।
Pi R L plus pi r square.
गल्ती हो, यही लफडा चाहिँ यो क्वेसनमा छ क्या। अब हामीलाई के थाहा छ भने कोनको टोटल सर्फेस एरिया भनेको त pi r L plus pi r square हो होइन? कर्भ सर्फेस एरिया प्लस सर्कलको एरिया हो। त्यही मैले तिमीहरूलाई अघिदेखि त्यही चिचे चिचे भनिराखेको छु। यो हरियो कलरको एरिया भनेको कर्भ सर्फेस एरिया हो, पहेँलो कलरको एरिया भनेको सर्कलको एरिया पाई आर स्क्वायर हो। यो दुइटालाई जोडिदिएँ, टोटल सर्फेस एरिया आयो। तर यहाँ क्वेसनमा तिमीहरूलाई के भनेको छ? टेन्ट भनेको छ क्या क्वेसनमा,
Pi r L.
Conical tent भनेको छ। अब तिमीहरूले के बुझ्नु पर्यो भने नि, टेन्ट भनेपछि यहाँ कपडा हो, यहाँ के हो? कपडा हो। टेन्टमा त कपडा राखेको हुन्छ नि त।
सो त्यो कपडाको एरिया निकाल्नुपर्छ हामीले। तिमीहरूले भुइँको एरिया त, यो भुइँमा त कपडा थोरै बिछ्याएको हुन्छ, यो पहेँलो कलरमा कपडा बिछ्याएको हुन्छ त? हुँदैन। यसलाई हामी टेन्ट भन्दैनौँ, यसलाई हामी फ्लोर भन्छौँ अथवा कार्पेट भनेर भन्छौँ। फ्लोर पनि भनिन्छ, कार्पेट पनि भनिन्छ। त्यहाँ कार्पेट बिछ्याइन्छ, टेन्ट बिछ्याइँदैन। त्यही भएर टेन्टको टोटल सर्फेस एरिया भनेको यो क्वेसनका लागि कति भयो? पाई आरएल मात्रै भयो क्या, यो हरियो कलरको भाग मात्रै भयो क्या, यो पहेँलो कलरको भाग जोड्न पाइएन यो क्वेसनमा, यो क्वेसनको लागि स्पेसल्ली। कुरो बुझ्यो नि? यसरी बुझ्नुपर्छ तिमीहरूले एक्जाममा क्वेसन आयो भने, ठिक छ? त्यही भएर यो मैले स्पेसल क्वेसन भनेको। 22/7, अब भ्यालु हाल्दै सकियो। 11.965, स्ल्यान्टेड भनेको 15.593। ल, 22/7 into 11.965 into 15.593 कति आयो? 586.363 centimeter square आयो। ल, यही भयो एन्सर, सक्यो। के कन्फ्युजन छ भने सोध ल तिमीहरूलाई, कसैलाई के कन्फ्युजन छ भने भन फटाफट।
सर, आज गरेको फर्स्ट क्वेसन देखाउनु न।
तिमी ढिलो आएको थियौ?
होइन।
ल।
त्यो सिएसए को एन्सर रङ छ।
कति आउँछ ल, जोड त, क्यालकुलेट गर न।
3520।
ठिकै छ त। हाम्रो विनायक भाइले अघि जोड्दाखेरि अलिकति केही मिस्टेक गर होला नि त।
माथि माथि सिएसए को।
ए, यो चाहिँ ठिक छ।
अँ।
ल ल, अब मैले आज तिमीहरूलाई यो कोन र सिलिन्डर सकाएँ होइन। अब भोलि हामी स्पियर र हेमिस्पियरको कुराहरू पढ्छौँ भोलिको क्लासमा। भोलि स्पियर हेमिस्पियरमा म तिमीहरूलाई हलो स्पियर पनि पढाउँछु। भोलि टाइम लाग्छ, स्पियर हलो स्पियरमै सकिन्छ होला। भोलि त होइन, बिहिबार। भोलि तिमीहरूको अप्सनल म्याथको क्लास हुन्छ। भोलि अप्सनल म्याथमा तिमीहरूलाई के पढाउनु? म्याट्रिक्स त नपढाउँ होला है, म्याट्रिक्स बरु अन्तिममा पढाउँला। म्याट्रिक्स तिमीहरूलाई आइ नै हाल्छ, सजिलो पनि छ। म अरू अरू टपिकहरू पढाउँछु। सायद फङ्सन पढाएको छौँ, पोलिनोमियल सुरु गरौँ पर्ला सायद। ल, त्यसो भए अब अहिलेको लागि चाहिँ बिदा भयो ल। म रेकर्डिङ स्टप गरिदिन्छु मैले। तिमीहरूले क्वेसनहरू प्र्याक्टिस गर है, ओल्ड क्वेसनबाट, बुकबाट क्वेसनहरू।
सर, तपाईँले मेरो क्वेसन गर्ने भन्नु।